सुदूरपश्चिम प्रदेशको विभिन्न स्रोत साधनले सम्पन्न राजधानी धनगढी र यसमा उद्योग क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले शान्ति सुरक्षाको अनुभूत गर्न पाउनु भएन भने त्यसबाट उत्पादन र समग्र मुलुककै आर्थिक विकासमा समस्या हुन्छ। त्यसकारणले सुदूरपश्चिम प्रहरी कार्यालय यहाँहरूका समस्याप्रति संवेदनशील छ। र अहिले केही कुराहरू आए, भारतीय पर्यटकहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, ट्राफिक व्यवस्थापनलाई कसरी भरपर्दो र चुस्त बनाउन सकिन्छ, विद्यालय जाने बालबालिकाहरूलाई घरबाट विद्यालयसम्म पुग्ने समय कसरी सुरक्षित गर्न सकिन्छ, होटल व्यवसायले निर्भीकताका साथ आफ्नो व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, उद्योग कल कारखानामा सुरक्षाको प्रत्याभूति राज्यले कसरी दिन सकिन्छ र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको भूमिका कस्तो रहनुपर्ने भन्ने बारेमा जुन यहाँहरूको चासो जिज्ञासा छ, यहाँहरूले हामीलाई स्वागत गर्नुभयो, त्यसको लागि हामीलाई दिएको इज्जत, हामीलाई दिएको सम्मान, स्वागत नै हामीलाई यो काम गर्न अझ उत्प्रेरित, अझ मोटिभेटेड गर्ने एउटा प्रथम एउटा सुरुवाती चरण हो।
सुरक्षा समितिको बैठक बस्नु पऱ्यो भन्ने आइरहेको छ। 6:30 बजी 6:30 बजीदेखि सुरक्षा समितिको बैठक बस्नु पऱ्यो भन्ने आयोग आयोगको एउटा ट्राफिक पुलिस
म यो कुरा पनि जानकारी गराउन चाहन्छु।
दस पनि
र धेरै कुराहरू अहिले आइसके। मैले मेरो जिल्लाको विभिन्न जिल्लाहरूको भ्रमण गर्ने सिलसिलामा पनि मैले के भनेको छु भने शान्ति सुरक्षा बिना अर्थतन्त्र उकास्न गाह्रो हुन्छ।
मेरो गाडी मेरो।
पहिलो हामीले बुझ्ने कुरै यही हो। त्यो उद्योगमा संलग्न विभिन्न किसिमको सङ्घ संस्थाहरू, व्यक्तिहरूले सञ्चालित आर्थिक गतिविधिमा प्रहरीको चलायमान भूमिका हुनु पर्यो र इमान्दारी भूमिका हुनु पर्यो। त्यस कारणले प्रहरी यहाँहरूसँग सहकार्य गरेर काम गर्न तत्पर छ। मलाई माननीय गृहमन्त्रीज्यूले भनेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। सुदूरपश्चिममा तपाईँ गइसकेपछि सुदूरपश्चिमका विभिन्न किसिमका समस्याहरूसँग तपाईँ लगायत तपाईँको मातहतको प्रहरीले त्यहाँका स्थानीय जनताका समस्यालाई सहकार्य गर्ने, सहयोग गर्ने र त्यहाँका विविध समस्याहरूसँग तपाईँ चाहिँ त्यसको चाहिँ एउटा बुझेर अध्ययन गरेर त्यहाँको शान्ति सुरक्षा अमन चैनलाई मजबुत बनाउने काममा तपाईँको भूमिका रहनेछ। र यसै सिलसिलामा तपाईँको पहिलो प्राथमिकताको काम भनेको लागु औषधलाई कसरी न्यूनीकरण र हाम्रा युवा युवतीहरू बिग्रिरहेका छन्, त्यो लागु औषधको सम्बन्धमा तपाईँको पहिलो काम चाहिँ तपाईँको एजेन्डा बनाएर विभिन्न किसिमको सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने पर्ने देखिया हुनाले मैले अहिले जिल्लाहरूको भ्रमण गर्दाखेरि हामीसँग रहेका थुनुवाहरूमध्ये 80% थुनुवाहरू लागु औषधकै कारोबारमै संलग्न भएको देख्दाखेरि मलाई यो समस्या भयावह छ भन्ने किसिमको अनुभूत भएको छु। र यसैलाई लिएर मातहतका जिल्ला प्रहरी कार्यालय, सीमावर्ती प्रहरी युनिटहरूलाई यो क्षेत्रमा अत्यन्त संवेदनशील भएर क्रियाशील हुन समेत मैले निर्देशन दिइसकेको छु। ट्राफिक व्यवस्थापनका कुराहरू आए। ट्राफिक व्यवस्थापनको सन्दर्भमा हामीसँगै अहिले भर्खरै क्षेत्रीय ट्राफिक प्रमुख हुनुहुन्छ। सीमाको सम्बन्धमा सीमा सुरक्षा हेर्ने हाम्रो सशस्त्र प्रहरीको एसपी साहब हुनुहुन्छ। जिल्लाको समग्र शान्ति सुरक्षा हेर्ने सन्दर्भमा यहाँ एसपी साहब पनि हुनुहुन्छ। अहिले यो सामूहिक भेटघाट, सामूहिक अन्तर्क्रियाले हामीलाई के भएको छ भने हाम्रो प्राइमेरी काम के हो, हामी कुन काममा फोकस हुने भन्ने किसिमको एउटा खाका चाहिँ हामीले यहाँ प्राप्त गरिसकेका छौँ। त्यसै कारणले यसैलाई मध्यनजर राखेर हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू बनाउनेछौँ। एउटा व्यक्ति सुरक्षित भएन भने उसको परिवार पनि सुरक्षित हुँदैन। त्यस कारणले म र मेरो परिवार सुरक्षित रहने अभियान पनि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले तत्काल एउटा कार्ययोजना बनाएर लागू गर्नेछ। त्यो नै त्यही अन्तर्गत रहेर उद्योगको सुरक्षा, विद्यालयको सुरक्षा, ट्राफिक व्यवस्थापन, सामुदायिक प्रहरीका विभिन्न किसिमका गतिविधिहरू हामी समुदायसँगै मिलेर अगाडि बढ्ने समेत म यहाँहरूको यो स्वागत कार्यक्रममा राख्न चाहन्छु।
प्रहरी जनताको सेवक हो, प्रहरी राज्यको उपस्थिति हो। त्यसकारण यो निलो लुगा लगाएको प्रहरीले समुदायमा मेरो भूमिका, मलाई जुन राज्यले भूमिका दिएको छ त्यो भूमिकामा म इमान्दारपूर्वक अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ त्यो खालको विश्वास, त्यस्तो किसिमको चाहिँ कर्तव्यनिष्ठ भएर लाग्न पनि म यसै सन्दर्भमा यहाँ उपस्थित जिल्ला प्रहरी प्रमुख, ट्राफिक प्रहरी प्रमुखलाई पनि यहाँहरू समक्ष एउटा बाचा गराउन चाहन्छु कि तपाईहरूले दिनानुदिन घट्ने समस्याहरूलाई विश्लेषण गर्ने, अध्ययन गर्ने र त्यसको बारे लागि समग्र यो क्षेत्रकै समुन्नतको लागि अगाडि बढ्ने म चाहिँ यहाँहरूलाई त्यो किसिमको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले मैले बिहान मर्निङ वाक गर्दाखेरि त्यो साइकल लेन अथवा त्यो बाटोमा पनि दुई चारवटा सवारी साधन राखेको देखेँ मैले। त्यसकारण फुटपाथ कुनै पनि हालतमा अन्य यात्रु अथवा पैदल यात्रुको बाहेक अरू अरू प्रयोजनको लागि उपयोग हुनु हुँदैन भन्ने खालको चाहिँ म यही कार्यक्रममा समेत पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सीमा नाकालाई कसरी व्यवस्थित गर्ने सम्बन्धमा पनि कुराहरू आयो। सीमा नाकालाई विभिन्न किसिमको आउने पर्यटकहरूलाई कसरी हामीले त्यो एउटा किसिमको सम्मान दिने, उहाँहरूको बसाइलाई हाम्रो प्रदेशमा कसरी लम्ब्याउन सकिन्छ, यो कुरामा चाहिँ हामीहरू सबै तह र तब्काका त्यो किसिमको सहयात्रीहरू त्यसले चाहिँ प्रहरीसँग सहकार्य गर्नुपर्नेछ। र म पनि सीमा नाकामै पहिला बस्थेँ, त्यहाँ एउटा किसिमको हामीले अहिले हैरानी भयो भन्ने कुराहरू आइरहेछ। गौरी फन्ड के अरे यो हाम्रो महेन्द्रनगरको त्यो गड्डा चौकीबाट कम्तीमा पनि 1-2 किलोमिटरको बिचमा धेरै पर्यटकले शास्ति पाएको, नेपाली दाजुभाइ पनि आउँदाखेरि पनि समस्या भएको, त्यो कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ। म चाहिँ उद्योग वाणिज्य सङ्घका साथीहरू, यो क्षेत्रमा लामो समयसम्म काम गरेका बौद्धिक वर्गहरू, यो क्षेत्रमा लामो समयसम्म काम गरेका प्राज्ञिक समुदायसँग पनि मैले यो कार्यक्रम कसरी लन्च गर्न सकिन्छ त्यसतर्फ पनि प्रदेश प्रहरी कार्यालयको प्रमुखको हैसियतले म यहाँसँग सहकार्य गर्ने समेत पनि प्रतिबद्धता व्यक्त गर्न